दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि सामाजिक अभियन्ता आदर्श छेत्री हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद हजुर, आराम छ।
सन्चै हुनुहुन्छ? के छ यति बेला जेनजी आन्दोलनपछिको सक्रियतामा सँगसँगै जेनजीले ल्याउन लागेको परिवर्तन नआएको भन्दै तपाईँहरूकै अगुवा भनेर चिनेका सुदन गुरुङले पूर्णत गृहमन्त्रीको राजीनामा माग्नुभयो। जसो जसो गृहमन्त्रीलाई अर्थात् जसो जसो सुदन गुरुङ उसै उसै अहिलेको सरकार हो।
यसलाई चाहिँ मैले धेरै कोणबाट निहाल्छु। अङ्ग्रेजीमा एउटा लाइन छ, बिग ट्री नो फ्रुट भन्छ कि, एकदमै विशाल रुख तर कुनै पनि फल नलाग्ने, होइन? त्यस्तै जेनजीले आन्दोलन गर्दै गर्दा मूल दुईवटा विषय, एउटा सुशासनको गुड गभर्नेन्सको कुरा र अर्को चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा, जुन जेनजी समूहले चाहिँ दुईटा मूल मुद्दा बनाएर चाहिँ एउटा आन्दोलनमा होमिए। मेरा उमेरका समूह आन्दोलनमा होमिँदै गर्दाखेरि चाहिँ त्यो सडकले, अहिले त तपाईँले भन्नुहुन्छ भने सदन र संविधानले बनाएको यो सरकार होइन, सडकले यो सरकार बनाउँदै गर्दा त्यो सडकले राखेका दुईवटा मूल मुद्दालाई चाहिँ कम्तीमा पनि जेनजीले लिएर आएको, जेनजीको आन्दोलन पश्चात जन्मिएको यो सरकारले सम्बोधन गर्छ भन्ने ठुलो अपेक्षा जेनजी समूहलाई मात्र नभई यो देशलाई बिछट्टै माया गर्ने आम नेपाली जनताको थियो। र त्यो सवालमा म पनि जेनजी सरकारसँग आशावादी भएको पक्कै हो। तर त्यसो भन्दै गर्दाखेरि अहिले सरकारको जुन यो हनीमुन पिरियड छ, 2 महिनाको अन्तरालमा चाहिँ जुन रफ्तारमा सुशासनको मुद्दामा, गुड गभर्नेन्सको मुद्दामा र सरकार मातहत रहेका ओभरसाइट एजेन्सीहरूलाई चाहिँ परिचालन गर्ने, त्यसलाई चाहिँ त्यो गतिरोध अन्त्य गरेर चाहिँ सरकारका एजेन्सीहरूलाई चाहिँ एकदमै एक्टिभ बनाउने, प्रोएक्टिभ बनाउने जुन अपेक्षा गरिएको थियो, त्यो सवालमा सरकारले न्यूनतम अङ्क पनि हासिल गर्न नसकेको अवस्था छ। र हजुरले भन्नुभयो जुन सुदन गुरुङको सवाल छ, सुदन गुरुङका विषयमा धेरै टीका टिप्पणी हुँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरा के भन्छु भन्दाखेरि हामी व्यक्ति विशेषमा केन्द्रित हुँदै गर्दाखेरि चाहिँ सुदन गुरुङले उठाएका मुद्दाहरू चाहिँ हामी जेनजीसँग चाहिँ मेल खान्छन् कि खाँदैनन् भन्ने प्रमुख विषय हो। र त्यो सवालमा उनले उठाएको विषय र प्रश्नमा मेरो उमेर समूहको पनि मर्म मिसिएको छ भन्न चाहन्छु।
अब टाउकोमा गोली खाने तपाईँहरू, आँखामा असुल ग्यास खाने तपाईँहरू, तर यति बेला चाहिँ तपाईँहरूको फाइदा राजसभाले लुटेको छ अरे। राजसभाका सभापति रवि लामिछाने आजै रिहाई हुँदैछ अरे। सबैभन्दा जेनजीको आन्दोलनपछिको सफलता र जेनजीले ल्याएको निष्कर्षबाट त राजसभालाई फाइदा भयो रे। के तपाईँहरू रवि लामिछाने छुटाउन लाग्नु पर्नु भयो?
पहिलो कुरा त म आफै जेनजी आन्दोलनमा 23 र 24 गते दुई दिनै सरिक हुँदै गर्दाखेरि त्यो ग्राउन्डलाई, त्यो भुइँलाई चाहिँ मेरो आलोकबाट मैले हेर्दाखेरि चाहिँ रासोपा या एमाले या काङ्ग्रेस या कुनै पनि राजनीतिक दल या सङ्गठनहरूलाई चाहिँ भन्दा पनि चाहिँ ती सबै दलका युवा साथीहरू, म आफै त्यसको भुक्तभोगी एक हिसाबले के छु भन्दाखेरि चाहिँ हरेक राजनीतिक दलका इभन सांसदका, पूर्व मान्यज्यूहरूका, पूर्व मन्त्रीज्यूहरूका छोराछोरी पनि त्यो आन्दोलनमा समाहित भएर चाहिँ आज जे प्राप्ति भयो त्यसको श्रेय उहाँहरूलाई पनि जान्छ। र तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ कुनै एउटा अमुक दललाई फाइदा भयो या भएन भन्दा पनि चाहिँ यो आन्दोलनले पुराना राजनीतिक दललाई चाहिँ पक्कै पनि केही पाठ सिकाएको छ र नयाँ भनिने राजनीतिक दलहरूले पनि अझ थप परिमार्जित भएर अझ थप आफूलाई चाहिँ रूपान्तरित गरेर चाहिँ अघि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र फाइदा या बेफाइदा भन्ने कुरा चाहिँ तपाईँ हामीले मापन गर्ने भन्दा पनि चाहिँ भोलि आगामी आउने निर्वाचनमा जनताले ब्यालेटमा खसाल्ने मतले चाहिँ त्यो कुरा निर्धारण गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कुरा चाहिँ अहिले जनतालाई नै छोडिदिँदा उचित हुन्छ भन्ने विश्वास मलाई लाग्दछ।
अब तपाईँहरूले झन्डै 24 घन्टामा एउटा सफलता हात पार्नुभयो, त्यस लगत्तै राजसभाले एकैचोटि के भन्यो भने हामीले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोजेका थियौँ, जेनजीले उठाएको मुद्दा उहाँहरूको सडकमा अहिले देखिएको, सदनमा त हामीले बोलेका हौँ, हाम्रो र जेनजीको मिल्छ, त्यसैले हामी रवि लामिछाने छुटौँ, त्यसपछि अगाडि बढौँ भन्ने खालका आवाजहरू उठे नि। तपाईँहरूको मूल मुद्दा चाहिँ सरकारसँग थियो कि रवि लामिछाने अर्थात् राजसभाप्रति थियो?
मैले अघि नै पनि हजुरलाई यो कुरामा अवगत गराइसकेको छु कि सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा लिएर जेनजी सडकमा होमिँदै गर्दाखेरि चाहिँ जस्तै हजुरले अहिले भन्नुभयो कि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन व्यवस्था चाहिँ कुन चाहिँ पार्टीले अङ्गीकार गरेको छ भन्ने विषय भन्दा पनि चाहिँ त्यसलाई मूर्त रूप दिनलाई, त्यसलाई व्यवहारमा उतार्न, त्यसलाई हाम्रा दस्तावेजमा कोर्नका लागि चाहिँ हामीले त्यो आन्दोलनमा होमिएका हौँ। र प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा रासोपा, राप्रपा या इभन भनौँ तपाईँको केही साल यता नेकपा माओवादीले पनि चाहिँ यो विषय उठान गरिरहेको छ र जसले विषय उठान गर्नुभएको छ र जसले चाहिँ यो जेनजी मुद्दालाई चाहिँ एउटा आत्मसात गरेर चाहिँ हामीलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्दै आउनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मुद्दा थप अझ चाहिँ बहसको विषय, विमर्शको विषय बन्छ भन्ने पनि हामीलाई लाग्दछ।
अनि सिधा भनिदिनुहोस् न, जेनजीले रवि रोज्छ कि रोज्दैन?
अब यस्तो छ, फेरि पनि हजुरलाई म के भन्छु भन्दाखेरि एउटा अमुक पात्रमा मात्र हामीले निहित भएर कुरा गर्दै गर्दाखेरि चाहिँ सुशासनलाई रोज्ने, पारदर्शितालाई रोज्ने, जवाफदेहितालाई रोज्ने, लोकतन्त्रलाई रोज्ने, डेमोक्रेसीलाई रोज्ने चाहिँ कुनै पनि पात्र जेनजीले स्वीकार्छ। र मेरो आँखाबाट चाहिँ रवि लामिछानेको सवालमा समकालीन राजनीतिज्ञहरूमध्ये होइन भएका राजनीतिज्ञहरूमध्ये चाहिँ सापेक्षिक हिसाबमा रवि लामिछानेप्रति पक्कै पनि हाम्रो युवा समूहले एउटा ठुलो अपेक्षा गरेको पक्कै पनि छ। र आगामी दिनहरूमा जुन उहाँलाई लगाइएको अभियोजन छ र आज बुटोल अदालतबाट रूपन्देहीले चाहिँ ठुलो देशलाई नै सन्देश दिन्छ भन्ने जुन अपेक्षा गरेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ र न्यायमूर्तिहरूलाई चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी दिएर त्यो इजलासले आम नेपाली जनतालाई खुसीको खबर दिन्छ भन्ने एउटा विश्वास लिँदै गर्दाखेरि उहाँ त्यहाँबाट अदालतबाट एउटा आफ्नो अभियोजनमाथि कडा उभिएर एउटा क्लिन चिट लिएर मैदानमा आइसकेपछि ढिलो या चाँडो उहाँ जस्ता थुप्रै अरू पात्रहरू पनि एउटै छातामुनि चाहिँ अटाएर भावी राजनीतिको कोर्सलाई चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने एउटा अपेक्षा म जेनजीको तर्फबाट पक्कै पनि गर्छु।
दुई दिनको अन्तरालमा जति जेनजीहरूले आफ्नो प्राण त्याग्नुभयो त्यसको पीडालाई बिर्सिने गरी हिजो रवि लामिछाने हात हल्लाउँदै बाहिर निक्लिनुभयो। त्यस लगत्तै त्यो हिजोको दुई दिनको सबै पीडा बिर्सेर अब चाहिँ रवि लामिछाने छुट्नुपर्छ भनेर जेनजी पनि लागेका छन् रे क्या अहिले सुन्नमा आएअनुसार। तपाईँहरूले त्यो दुई दिनको पीडा बिर्सेर साँच्चीकै रविको मुस्कानमा भुल्नु त भएन भन्ने प्रश्न।
यो चाहिँ फेरि यस्तो छ, संसारमा चाहिँ दुईवटा कुराले चाहिँ एकदमै फरक पार्ने रहेछ, एउटा विज्ञान र अर्को मनोविज्ञान होइन। र तपाईँले मुस्कुराको चाहिँ कुरा गर्दै गर्दा, अनुहारको मुखारबिन्दुको चमकको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्ति जुन व्यक्तिले 21वटा सांसद लिएर सदनमा प्रवेश गर्दै गर्दा र 12 लाखभन्दा बढी समानुपातिकमा मत प्राप्त गरेको देशको चौथो राजनीतिक दलको शक्तिको एउटा नेतृत्वकर्ताका हिसाबले यो एक वर्ष यता बिरालोले मुसा खेलाए जस्तो तत्कालीन सरकारले उनलाई विभिन्न जिल्लामा अभियोजन लगाएर जुन घुमाउने प्रपञ्च रच्यो, त्यो प्रपञ्च रच्दै गर्दाखेरि म आफै पनि चाहिँ पटक पटक हिरासतमा चाहिँ गएर त्यसको चाहिँ अनुभूति गरेको हिसाबले चाहिँ यो एक वर्षको जुन अवधि छ, यो अवधिमा जुन एउटा पीडा, एउटा दमन रवि लामिछानेज्यूले खेप्नुभयो, त्यो खेप्दै गर्दा पनि उनको जुन त्यो अनुहारमा जुन चमक कायम छ र जुन उनको आत्मबलले चाहिँ हामी जस्ता केही गरौँ भनेर आएका युवाहरूलाई चाहिँ पक्कै पनि थप प्रेरणा मिलेको छ। र अदालतले उहाँलाई चाहिँ बाटो खुला गर्दै गर्दाखेरि भोलि उहाँ आम जनतामा फेरि पनि आइसक्दाखेरि चाहिँ एउटा शुभ सङ्केत हामी सबैलाई मिल्छ भन्ने मलाई लाग्दछ।
तपाईँ आफै पनि हिरासतमा बस्नुभयो, रवि लामिछाने पनि यति बेला हिरासतमा छन्। त्यो हिरासतबाट आफू चाहिँ अब म सबै यो झमेलाबाट आरोपबाट मुक्त भएँ भन्दाखेरिको त्यो अनुभव कस्तो हुन्छ?
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि सरकारको काम कारबाही विरुद्ध, सरकारको कुशासन विरुद्ध जसले पनि बुलन्द आवाज उठाउँछ या भनौँ सरकारका दमन विरुद्ध जो कोहीले पनि धावा बोल्छ, ती साहसी योद्धाहरू, ती साहसी पात्रहरू कहिले पनि अभियोजनबाट, कहिले पनि मुद्दाबाट वञ्चित भएर बस्न सक्ने अवस्था छैन। तपाईँले चाहिँ रवि लामिछानेको प्रसङ्ग उठाउँदै गर्दाखेरि चाहिँ हामी एउटा क्षेत्रीय हिसाबमा केन्द्रित रहेर अभियान चलाउँदै गर्दा हामीमाथि त कैयौँ मुद्दाहरू दर्ज भएका छन् भने सिङ्गो सरकार, सङ्घीय सरकारमाथि केन्द्रित रहेर उसको कुशासन विरुद्ध धावा बोल्ने व्यक्ति भोलिका दिनमा पनि त्यो मूल मुद्दाहरूबाट, सरकारबाट लगाइने मुद्दाहरूबाट वञ्चित रहला भन्ने त मलाई लाग्दैन। तर त्यो मुद्दाहरूलाई चिर्दै, त्यो एउटा संशयहरूलाई चिर्दै, त्यो गुमराह, त्यो भुमरीबाट चाहिँ निस्किँदै गर्दाखेरि भनिन्छ नि भ्रमको आयो हुँदैन, झुटको आयो हुँदैन भनिन्छ नि, त्यस्तै ती भ्रमहरूलाई चिरेर जति पनि मुद्दाका चाङहरू चाहिँ लाग्दै गर्दाखेरि ती भ्रमहरूलाई चिर्दै गर्दा र जनतामा माझ चाहिँ एउटा मडारिएको बादल फाट्दै गर्दाखेरि चाहिँ पक्कै पनि एउटा मन प्रसङ्ग, मन प्रफुल्ल हुने त पक्कै पनि हुने नै भयो।
तपाईँ पनि एउटा अभियानमा लाग्नु भएको छ। अभियानले भोलि आफ्नो मार्ग प्रशस्त रूपमा खुल्ला गर्ला नगर्ला त्यो तपाईँहरूको रफ्तारको विषय हो। अब अहिले रवि लामिछाने भित्र बसेर पनि एउटा अभियान चलाउनु भयो, जुन अभियानले चाहिँ विभिन्न भिआइपीहरूलाई चाहिँ पक्राउ गर्ने तयारीमा थिए, तर आफै पक्राउ पर्यो। त्यो हत्कडी लाग्दै गर्दाखेरि तपाईँहरूको आत्मबल घट्छ कि बढ्छ? जति बेला आफ्नो त तपाईँहरू त साँच्चै भन्नुपर्दा त अहिलेको सत्ताधारीहरूको विरोधमा हुनुहुन्छ, त्यसकै खिलाफ तपाईँहरू पक्राउ पर्नुहुन्छ, त्यति बेला हातमा हत्कडी लाग्दाखेरि अलिकति अनुभव सुनाउनुहोस् न।
जनताका मुद्दाहरू लिएर, जस्तै व्यक्तिगत स्वार्थभन्दा सामाजिक स्वार्थ बोकेर, राष्ट्रिय स्वार्थ बोकेर जो कोही पनि देश प्रेमले ओतप्रोत भएका देशप्रेमी, चाहे ती अभियन्ता हुन्, चाहे ती सामाजिक सेवा गर्ने व्यक्तिहरू हुन् या राजनीतिज्ञ हुन्, ती मैदानमा उत्रिएर हिँड्दै गर्दा एउटा पब्लिकको मुद्दा बोकेर हिँडेको मान्छेलाई चाँदीको बाला लगाएर कटघराभित्र उभ्याउने र जेलभित्र कोच्ने एउटा जुन ट्रेन्ड छ नि यो सरकारको, अहिले जति पनि सरकारहरू आए त्यो ट्रेनबाट अथवा त्यो सरकारको कुकर्महरूबाट पटक पटक प्रताडित हुँदै गर्दाखेरि पनि देशमा म एउटा के विश्वास गर्छु भने हामीले चाहिँ यो भएन त्यो भएन भनेर हामी जति पनि सरकार विरुद्ध प्रश्न गर्छौँ, तर कता कता एउटा झिनो आशा सरकारमा भएका या सरकार बाहिर रहेका बुद्धिजीवी अगुवाहरू चाहिँ केही राम्रा बुद्धिजीवी, केही राम्रा राजनीतिज्ञहरूले चाहिँ आजको दिनसम्म चाहिँ डोराउँदै डोराउँदै घिसिपिट्टी गर्दै भए पनि सरकारलाई यहाँसम्म ल्याएको भन्ने मलाई लाग्दछ। सबै सरकारमा खराबै गएका या सबै निजामतीमा खराबै भएका, प्रशासन या सेनामा सबै खराब भएका भन्दा पनि केही राम्रा पात्रहरूले, केही राम्रो उद्देश्य लिएर आएका, कुनै पनि दाग नलाएका निष्कलङ्कित पात्रहरूले चाहिँ समाजलाई डोराउँदै यहाँसम्म ल्याएको भन्ने मलाई लाग्दछ। र त्यही मानेमा रवि लामिछानेहरू या भनौँ पछिल्लो कालखण्डले जन्माएका बालेन शाहहरू, कुलमान घिसिङहरूले चाहिँ अबको राजनीतिक बागडोर सम्हाल्दै गर्दा देशले मुहार फेर्छ भन्ने मलाई लाग्दछ।
यसरी यी तीन पात्रहरूको नाम लिँदै गर्दाखेरि तपाईँ यङ हुनुहुन्छ, सम्भवतः तिनैजनाको फ्यान हुनुहुन्छ होला। अहिले रोज्दै गर्दाखेरि चाहिँ कुनै धर्म सङ्कट पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
यस्तो छ, अब त्यो चाहिँ मापन गरेर कसलाई केमा रोज्ने भन्दा पनि उहाँहरू आफै आफ्नो हिसाबमा दक्ष हुनुहुन्छ होइन। तपाईँ यहाँ बुवा रोज्नुहुन्छ या आमा रोज्नुहुन्छ भन्ने प्रश्न हो कि यो चाहिँ। त्यसैले चाहिँ एउटा व्यक्तिले मात्र भन्दा पनि उस्तै उद्देश्य भएका, उस्तै नियत भएका दर्जनौँ व्यक्तिहरू, सयौँ व्यक्तिहरू चाहिँ एउटै ठाउँमुनि आएर चाहिँ देश बनाउनु पर्छ। र त्यो देश बनाउने सवालमा यी तीन पात्रहरूलाई चाहिँ मैले एउटै ठाउँमा राखेर एउटै मापन गरेर हेर्छु भन्ने तपाईँलाई भन्न चाहन्छु।
सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने रवि लामिछाने जतिको आँटिलो र हिम्मतिलो कोही पनि छैनन्। बालेनभन्दा रवि कयौँ गुणा राम्रो भन्छन्। उसो त यो हिसाबले हेर्दाखेरि रविलाई गृहमन्त्री दियो भने अब जेनजीको भोलि माग पनि पुरा गर्छ र अब आउने पुस्ताले साँच्चीकै भविष्य कोर्नको लागि रवि नै रोज्नुपर्छ भन्ने खालको जुन अवस्था छ नि, त्यसलाई मध्यनजर गर्दा तपाईँहरूले पनि त एक त रोज्नुपर्ने होला।
यस्तो छ, अब चिनी गुलियो भएन या नुन नुनिलो भएन भन्ने अपेक्षा, जस्तै चिनीको गुलियोपनमा हामीले नुनिलो खोज्ने र नुनको नुनिलोपनमा हामीले गुलियो खोज्न थाल्यौँ भने त्यसले दुर्घटना गराउँछ। र मैले हजुरलाई अघि नै पनि भने, तुलना गर्दै गर्दा सापेक्ष हिसाबमा हामीले नयाँ आएकाहरूलाई चाहिँ यो रोज्ने त्यो रोज्ने भनेर चाहिँ हामीले त्यो एउटा बहसमा लाने भन्दा पनि राम्रा पात्रहरू एक ठाउँमा राम्रा उद्देश्य लिएर आएका मान्छेहरू एउटै छातामुनि अटाउन् भन्ने जनताको अपेक्षा हो। र हजुरले भन्नुभयो जस्तै जुन डेलिभरीका हिसाबमा उहाँहरू दुवैजनाको आफ्नो विशेषता रहेको छ र गृहमन्त्रीको सवालमा यदि इतिहासलाई हेर्ने हो भने आज ओम प्रकाश अर्यालज्यूसम्म आइपुग्दाखेरि गृहमन्त्रीको इतिहासलाई हेर्ने हो भने नारायण काजी श्रेष्ठपछि पक्कै पनि रवि लामिछानेले डेलिभरीमा चाहिँ उत्कृष्ट नम्बर हासिल गर्नुभएको छ भन्ने मैले मात्र होइन, आम जनताले महसुस गरेको कुरा।
रासपाले तपाईँ आफै जेनजी जो सडकको आन्दोलनमा होमिनु भएको थियो त्यति बेला रासपाले तपाईँलाई फुल सपोर्ट कहाँ पनि गरेको थियो भने उहाँहरूले सबैजनाले सामूहिक रूपमा भनौँ या मिलेर जसरी गए पनि राजीनामा दिनुभयो संसद पदबाट, त्यति बेलादेखि तपाईँहरूलाई सपोर्ट गरेको अवस्था छ। त्यसको तपाईँहरूले गुण तिर्नु भएन रे। नखु कारागारबाट रवि निक्लिँदा हामीले निकालेका होइनौँ, हाम्रो उद्देश्य थिएन भनेर पूर्ण त फेरि जेनजीकै विरोधपछि रवि लामिछाने हिरासत गएको रे भन्ने खालको चर्चा हुँदै गर्दा तपाईँहरूले आफूहरू माथि लागेको गुण बिर्सिनु भयो क्या। जेनजीलाई त हिजो रासपाले सपोर्ट गरेको हो नि, त्यति बेला जेलबाट निक्लिँदै गर्दा हामीले रविलाई निकालेकै होइनौँ भनेर किन प्रतिवाद गर्नुभयो?
यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ रवि लामिछानेज्यू हिरासतबाट बाहिर आउँदै गर्दाखेरि यो विषय चाहिँ एउटा राष्ट्रिय विषय बन्यो र हाल गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको जाँचबुझ आयोगले यसलाई अनुसन्धान गरिरहेको अवस्थामा यो एउटा विचाराधीन विषय हो र यसमा ढिलो या चाँडो त्यो प्रतिवेदनले के सही के गलत पक्कै पनि दिनेछ। त्यसैले म यसमा मौन रहन चाहन्छु। र तपाईँले भन्नुभएको जुन जेनजीले उठाएको मुद्दामा चाहिँ नैतिक समर्थन गरेर अथवा अझ भनौँ केही रासोपाकै केही नेतृत्वहरू चाहिँ भौतिक रूपमै उपस्थिति भएर चाहिँ हाम्रो यो जेनजीको आन्दोलनलाई उहाँहरूले चाहिँ जुन समर्थन गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यहाँ चाहिँ गिभ एन्ड टेकको सवाल भन्दा पनि चाहिँ हामी सबै यो देश बनोस्, यो देशले चाहिँ एउटा मुहार फेरोस् भन्ने जुन मूल उद्देश्य लिएर हामी आयौँ त्यही उद्देश्यमा रासोपा पनि समाहित भयो भनेर मैले लिन्छु। र यहाँ चाहिँ कसले कसलाई क्रेडिट दिने भन्दा पनि चाहिँ हामी सबैजना एक ठाउँमा उभिएर अब यो देशलाई एउटा मुहार फेर्नुपर्छ, यो देशको विकासका कुराहरूमा आर्थिक अवस्थाका सवालहरूमा चाहिँ कायापलट हुनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँ एउटा जेनजी, त्यो सँगसँगै आदर्श छेत्री भनेको एउटा त्यस्तो अभियन्ता जो हिजो हातमा हत्कडी लाग्दा समेत नडराएको मान्छे, तर अहिले तपाईँ बालेन कि रवि भन्दाखेरि रोच्न सक्नु भएको छैन नि। तपाईँलाई कतै धम्की छ अर्थात् कतैबाट तपाईँ जनताले यो कतैबाट परिचालित हो कि भन्ने खालको प्रश्न गरे भने के भन्नुहुन्छ? तपाईँ एक रोच्नै सक्नु भएको छैन।
यस्तो छ, यदि कसैले मलाई परिचालित भन्छ भने हो, म नेपाली जनताबाट, नेपालको संविधानबाट, नेपाली जनताबाट र राष्ट्रियताबाट परिचालित व्यक्ति हुँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले अघि नै पनि भने सबैको आफआफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, गलत नियत भएका तपाईँले हेर्नुहुन्छ नि, दङदङ्गी गनाएका, दाग लागेका, कलङ्कित भएका र राज्यका निकायहरूले एउटा अपराधीसम्म पुष्टि गरिसकेका मान्छेहरू कसरी एक ठाउँमा आइरहेका छन् तपाईँहरूले देखिरहनु भएको छ नि। हो, त्यो गलत उद्देश्य भएका मान्छेहरू चाहिँ सहजै एक ठाउँमा उभिन सक्ने, तर यो देश बनाउँछु, यो यथास्थितिवादलाई चिर्छु र चाहिँ यो मडारिएको बादललाई चाहिँ चिरेर चाहिँ अब यो देशमा चाहिँ एउटा उज्यालो ल्याउँछु भनेर हिँडेका मान्छेहरू चाहिँ एक ठाउँमा किन नआउने, एउटै आकाशमुनि किन नअटाउने भन्ने मेरो प्रश्न हो। मैले यो पात्र या त्यो पात्र छान्ने भन्दा पनि जसरी गलत पात्रहरू चाहिँ एक ठाउँमा आएर यत्रो वर्ष राज गरिरहेका छन् त्यसरी नै सही पात्रहरू एक ठाउँमा आएर यो देश कृपया बनाइदिनुहोस् भन्ने मेरो अपेक्षा हो के। र म मेरो त्यो विचारमा चाहिँ म सधैँ अडिग रहन्छु।
देश बनाउने भनेकै रासपाले हो, सँगसँगै कर्मचारीलाई तल लगाउने भनेकै बालेन हो भन्ने खालको जुन खालको एउटा सोच छ नि यति बेला, त्यस लगत्तै अर्को हल्ला, रवि लामिछाने विवाह छुट्छ, अदालतबाट छुट्छ, धरोटीमा छुट्छ। यसभन्दा अगाडि धेरै महँगो महँगो धरोटी तिर्यो, अब रवि लामिछाने थोरै धरोटीमा छुट्छ र जेन्जीलाई सपोर्ट गरेर उनीले नै अब सुशीला कार्कीलाई निकालेर प्रधानमन्त्री हुन्छ भन्ने खालको समेत बहस आउँदै गर्दाखेरि तपाईँहरूले गर्नुभएको सङ्घर्षलाई चाहिँ कसरी मध्यनजर गर्नुहुन्छ? तपाईँहरूको त्यो सपना त रविले पुरा नगर्ला, उनी त हिजोको सरकारमा पनि थिए।
भोलि कोही व्यक्ति जेलमुक्त हुँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री हुने या नहुने भन्ने कुरा चाहिँ तपसिलका विषय भए, तर हाल प्रधानमन्त्री रहनुभएको सम्माननीय सुशीला कार्कीज्यूका पुरानो अन्तर्वार्ताहरूलाई चाहिँ केलाउने हो भने उहाँले चाहिँ जुन एउटा रवि लामिछानेज्यूप्रति सदाशयता देखाउनु भएको थियो र उहाँले पटक पटक भन्नुहुन्थ्यो कि एउटा पात्रलाई अनावश्यक तपाईँको चाहिँ जिल्ला जिल्लामा अदालत अदालतमा जसरी यो डुलाउने काम भएको छ यो बिल्कुलै अन्याय हो भनेर चाहिँ जुन उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। र आज उहाँ त्यो सरकारको प्रमुख हुँदै गर्दा हिजो न्यायालयको प्रमुख र एउटा अन्तर्वार्ता दिने क्रममा उहाँले बोल्नुभएका कुराहरू चाहिँ आज कार्यकारी प्रमुखको भूमिकामा रहँदै गर्दाखेरि पक्कै पनि उहाँले त्यसलाई गहन रूपमा लिनुभएको छ भन्ने मलाई लाग्छ। र एउटा न्यायालयमा चाहिँ एउटा ओभरहलिङको विषय लिएर चर्चामा आउँदै गर्दा र आज त्यो जेनजी समूहहरूले 70 वर्ष काटेका, 65 वर्ष काटेका, 80 वर्ष काटेका चाहिँ प्रधानमन्त्री भए, हाम्रो देशलाई चाहिँ अब एउटा युवा प्रधानमन्त्री चाहियो भनेर चाहिँ मुद्दा उठाउँदै गर्दा पनि ती विषयलाई थाँती राखेर एउटा परिपक्व व्यक्ति, एउटा कानुनसँग भिजेको व्यक्ति चाहिँ लगेर हाम्रो युवा समूहले उहाँलाई चाहिँ जुन प्रधानमन्त्रीको कुर्सीमा बसायो र त्यो बसाउँदै गर्दाखेरि अब हिजो उहाँले बोलेका कुराहरू, अब उहाँले हिजो बाचा गरेका कुराहरू चाहिँ पुरा गर्नुपर्छ। र रवि लामिछानेको सवालमा पनि जे हिजो उहाँले अन्तर्वार्ता दिँदै हिँड्नुभएको थियो त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुपर्छ भन्ने चाहिँ आम जनताको माग हो जस्तो लाग्छ।
अब यो प्रहरीको कुरा गर्ने हो भने प्रहरीले एकछिनमा एउटा चिज बोलिदिने, अर्को एकछिनपछि अर्को। उसो त हेर्ने हो भने रवि लामिछानेलाई पक्राउ गर्ने बेला तत्कालीन प्रहरी प्रमुखले रवि लामिछाने लगभग निर्दोष जस्तो करार गर्नुभएको थियो, तर उहाँले नै हातकडी लगाउनु भयो। अहिलेको जेन्जी सरकारपछि आएको जुन खालको अपेक्षा गरे अनुसारको गृहमन्त्रीले अराउँदा पनि अहिलेका प्रहरी प्रमुखले काम गर्न नसकेको भन्ने छ नि। तपाईँहरूले बुझेको अनुसार के छ, अब नयाँ बन्ने प्रहरी प्रमुखको नेतृत्वमा चाहिँ भटाभट ती 24 गतेको भन्दा पनि 22-23 गतेको घटनामा दोषीहरूलाई पक्राउ गर्न सक्ला?
एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले अहिले जुन जुन तत्त पात्रहरूको नाम लियौँ होइन, चाहे त्यो प्रहरी प्रशासनका कुराहरू हुन् या सरकारका कुराहरू हुन्, हामीले व्यक्ति विशेषमा केन्द्रित हुने होइन। जस्तै कुनै एउटा पात्र आइदिएर चाहिँ त्यसले चाहिँ जादुको छडी ल्याएर चाहिँ आमूल परिवर्तन गर्छ भन्ने होइन। जस्तै अहिले पनि हामीले के अपेक्षा गरिरहेका छौँ भन्दा अब चन्द्रबहादुर खापुङ आइजी साहब हुँदै गर्दा केही पनि काम भएन, भोलि चाहिँ राजन अधिकारी, दानबहादुर कार्की, डाक्टर मनोज केसी आइसकेपछि चाहिँ अब चाहिँ सारा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू भागाभाग हुन्छन्, सबै भट्टाभट जेलमा जान्छन्, गुन्डाहरू फरार हुन्छन् भन्ने कम्तीमा त्यो भ्रम मलाई छैन। मैले फेरि पनि तपाईँलाई के जोड्न चाहन्छु भने हामीले एउटा व्यक्तिमा केन्द्रित भएर भन्दा पनि सिस्टममा, प्रणालीमा, मेथडमा, पद्धतिमा चाहिँ हामीले त्यसलाई चाहिँ मूल विषय बनाउनु पर्छ। भोलि यो एउटा सिस्टमबाट जो पनि नेतृत्व आउँछ त्यो नेतृत्वलाई हामीले स्वीकार्नु त पर्छ नै, तर सिस्टमलाई चाहिँ हामीले प्रोएक्टिभ बनाउने हो भने जस्तै अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि एउटा कुरा म के भन्छु भने जति पनि सरुवा र बढुवाहरू भए, यसो तपाईँ कल्पना गर्नुहोस् त, जति पनि वृत्तमा चाहिँ नयाँ डिएसपीहरू सरुवा भए, जति पनि एआइजीहरूले चाहिँ कुनै पनि विभागको प्रमुख सम्हाले, या जति पनि तराईका जिल्लाहरूमा एसपी या तराईका जिल्ला निकट प्रभागहरूमा इन्सपेक्टरहरू सरुवा भए, के ती पारदर्शी हिसाबमा भएका छन् त? के ती हिजोको सरकारले गरेको भन्दा भिन्न फरक अहिलेका गृहमन्त्रीले गर्नुभएको छ त?
भन्ने कुरातिर चाहिँ हामीले अब प्रश्न गर्नुपर्छ। यसको मतलब यो होइन कि हिजो जेनजीले हामीले सरकार बनायो, अब यो सरकारले जे गरे पनि चाहिँ हामीले चाहिँ यो एकदम सही छ, एकदम ठिक छ भनेर सौदाबाजी गरेर त्यो अन्यायको चाहिँ हिस्सा हामीले ओगट्नु हुँदैन। हिजो त्यही गल्ती गर्यो। हिजो पुराना राजनीतिक दलका साथीहरूले चाहिँ आफ्नो अध्यक्षले, आफ्नो सभापतिले, आफ्नो पार्टीबाट गएका प्रधानमन्त्री मन्त्रीले जे जे काम गरे पनि सबै गलतको र सहीको सबैको चाहिँ उनीहरूले अपनत्व लिए हो। त्यही गल्ती चाहिँ अबको जेनजीले गर्नु हुँदैन र सही गर्दा त्यसलाई समर्थन गर्ने, ढाडस दिने र गलत गर्दाखेरि चाहिँ निर्भीकताका साथ त्यो सरकारलाई चाहिँ खबरदारी गर्ने र जवाफदेही बनाउने काममा चाहिँ हामी लाग्नुपर्छ।
यो खबरदारीको कुरा गर्ने हो भने जेनजी सरकारमा अदृश्य शक्ति बालेन शाहको छ भनिएको छ। बालेन शाहले जसो जसो भन्यो त्यसै त्यसै यो सरकार अगाडि बढ्छ पनि भन्छ। तसर्थ हेर्ने हो भने अहिले तपाईँहरू एकजनालाई रोज्नुहुन्छ, बिहान प्रधानमन्त्री बनाएर बेलुका राजीनामा किन माग्नुहुन्छ?
प्रधानमन्त्रीको सवालमा चाहिँ राजीनामाको विषय त्यति टटकारोको विषयमा नआएको छ, आएको देखिँदैन। तर गृहमन्त्रीको सवालमा चाहिँ पक्कै पनि एउटा टटकारोको विषयमा आम मेरो उमेर समूहका विषय साथीहरू सामाजिक सञ्जालतिर पनि अब कता कता प्रश्नहरू चाहिँ उठ्न थालेका छन्। र हजुरलाई फेरि पनि भने हामीले के भन्यौँ भने जेनजीले मत दिएर जेनजीले चुनेर पठाएको पात्र गृहमन्त्रीज्यू होइन। डिस्कोर्टमा केही जेनजीका साथीहरूले जुन प्रधानमन्त्री छान्नुभयो त्योसम्म एउटा अपनत्व लिन सकिएला, तर प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरू छान्ने जुन संवैधानिक व्यवस्था छ र यो सवालमा चाहिँ प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूको गतिविधिहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ मिहिन रूपमा चाहिँ निहाल्ने काम प्रधानमन्त्रीज्यूको हो। हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अघि सार्दै गर्दा मन्त्रीहरूलाई हामीले सारेको अवस्था होइन। किन भन्दा एउटा प्रधानमन्त्री सफल हुनका लागि चाहिँ उसका इमान्दार, क्षमतावान, इच्छा शक्ति भएका मन्त्रीहरू चाहिँ उहाँले नियुक्ति गर्नुपर्ने उहाँको जिम्मेवारी हो। त्यसैले चाहिँ मन्त्रीहरूको सवालमा प्रधानमन्त्रीले उत्तर दिनु होला, तर प्रधानमन्त्रीको सवालमा चाहिँ केही न केही हिसाबमा हामी जेनजी युवाका साथीहरूले पनि अपनत्व लिनुपर्छ जस्तो लाग्छ।
अब तपाईँहरू यति बेला हिजो रवि लामिछाने पत्रकारिताबाट टिभीमा कराउँदा कराउँदै थपक्क पार्टी खोलेर गएर गृहमन्त्री खान सक्यो, तर तपाईँ आफै यो अहिलेको नेतृत्व परिवर्तन गर्छु, सके मै प्रधानमन्त्री बन्छु भनेर सडकमा जानुभयो हो नि। तर आदर्श छेत्री प्रधानमन्त्री अर्थात् गृहमन्त्री अर्थात् अहिलेको जेनजी सरकारको नेतृत्व गर्न किन गएन?
निकै गम्भीर प्रश्न सोध्नु भएको छ। हजुरले भन्नुभयो जुन रवि लामिछानेज्यूको सवालमा चाहिँ मिडियामा कराउँदै थिए र फुत्त प्रधानमन्त्री भए भन्ने चाहिँ एउटा भाष्य हामी उप प्रधानमन्त्री या गृहमन्त्री भए भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने चाहिँ उहाँलाई अन्याय हुन्छ होइन।
गृहमन्त्री।
उहाँका पनि उहाँका दुःखका, उहाँका सङ्घर्षका आफ्नै फेरिस्तहरू छन् जुन जनताका मुद्दा लिएर देश विदेशमा, खाडी मुलुकहरूमा या विभिन्न विकट जिल्लाहरूमा उहाँले हिजो दुःख सङ्घर्षहरू गर्नुभयो, त्यो काबिले तारिफ छ। र अर्को कुरा चाहिँ जुन तपाईँ किन चाहिँ जानु भएन सरकारमा भन्ने तपाईँको गम्भीर प्रश्न छ, त्यो प्रश्नबाट पक्कै पनि म भाग्न सक्दिनँ। हामीले पनि अपेक्षा गरेका थियौँ कि हामीले युवा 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 नेतृत्व, जेनजी नेतृत्व भन्दै गर्दाखेरि चाहिँ यो सरकारले कम्तीमा पनि 60-40, 60-40 गरेर चाहिँ 60 पुराना अनुभवी पाका मान्छे ल्याउँदै गर्दा 40% त्यो मन्त्रीमण्डलमा चाहिँ 40% चाहिँ युवा साथीहरूको अनुहार देख्ने अपेक्षा हामीले गरेका थियौँ। र यसमा दुईवटा विषयलाई मैले यहाँ उतार्नुपर्ने हुन्छ। एउटा, सुशीला कार्कीज्यूले मेरा उमेर समूहका क्षमतावान युवालाई मन्त्रीमण्डलमा सामेल गर्न नसकेको उहाँको कमजोरी तपाईँ हामीले देखिरहेका छौँ। र अर्को चाहिँ फेरि के पनि बिर्सनुहुन्न भने जुन जुन साथीहरूले चाहिँ आफआफ्नो स्वार्थका हिसाबमा भनौँ या जुन सरकारमा जाने अपेक्षाका हिसाबमा चाहिँ विभिन्न जेनजी समूह गठन गरेर हिँडिरहनु भएको छ र प्रधानमन्त्रीज्यूले पनि भनी एउटा अस्ति तपाईँको चाहिँ प्रधान सम्पादकहरूसँग बसेको जुन उहाँको त्यो इन्टरभ्यू थियो, त्यो इन्टरभ्यूको चाहिँ जुन पढ्ने हामीले चाहिँ पढ्यौँ भने चाहिँ उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ अब एउटा व्यक्तिलाई मन्त्री बनाउन खोज्यो, अर्को चाहिँ जेनजी समूह आएर चाहिँ त्यसलाई चाहिँ फेरि विरोध जनाइहाल्छ।
त्यसैले चाहिँ मलाई चाहिँ युवा समूहबाट मन्त्रीमण्डलमा चाहिँ मन्त्री बनाउनको लागि चाहिँ निकै चुनौती भइरहेको छ भन्ने उहाँले कुरा उठाउनु भएको छ र त्यो कुरा चाहिँ निकै गम्भीर छ। कुनै एउटा पात्रलाई प्रधानमन्त्रीले यत्तिको मान्छेलाई चाहिँ मैले मन्त्री बनाएँ भने मैले सफलता हासिल गर्न सक्छु भनेर चाहिँ त्यो महसुस गरेर उहाँले कुनै व्यक्तिलाई लानुहुन्छ भने त्यसमा तपाईँ हामी चाहिँ दाबी गर्न जाने, विरोध गर्न जाने, मेरै समूहबाट चाहिँ मन्त्री हुनुपर्छ भन्ने जुन त्यो सौदाबाजी गर्न जाने चाहिँ एउटा जुन ट्रेन्ड पनि देखिरहेको छ, कृपया साथीहरू त्यस्तो नगरिदिनुहोस्। प्रधानमन्त्रीको कन्फिडेन्सका आधारमा उहाँले नियुक्ति गरेका जुनै पनि व्यक्तिहरू भोलिका दिनमा मन्त्री हुनेछन्, कृपया उहाँलाई सहस्र स्वीकारेर प्रधानमन्त्रीलाई आफ्नो काम गर्न दिनुपर्छ है साथीहरू भन्ने सुझाव पनि म दिन चाहन्छु।
अब जेनजीलाई अघिल्लो सरकारले अर्थात् यसभन्दा अगाडिको राजनीतिक दलले किन पनि हेप्छ भने हिजो रवि लामिछानेलाई तिमी प्रधानमन्त्री खाऊ भन्दा काङ्ग्रेसले दिएको अफर रवि लामिछानेले प्रधानमन्त्री खानु भएन, नाइ मलाई गृहमन्त्री चाहिन्छ भनेर गृहमन्त्रीमा जानुभयो। तपाईँहरूलाई पनि 24 घन्टाभन्दा धेरै सरकार विहीन भएको अवस्थामा आइदेऊ न बसिदेऊ भन्दा बालेन शाह नमान्ने, मलाई देऊ न भन्दा तपाईँहरू हर्क साम्पाङलाई नदिने। तपाईँहरू अलि आलो काँचो हो कि साँच्चीकै लहरमा अरूको कसैको जोस जाँगरमा सडकमा जानुभयो कि? तसर्थ त्यसैले पनि होला तपाईँहरूलाई एउटा आरोप के लाग्यो भने तपाईँहरू स्याल मार्न जानुभयो, बाघ पर्यो, त्यसपछि जेनजी भाग्यो भन्थ्यो नि, के हो यो?
जुन स्याल मार्ने कुरा छ, पक्कै पनि स्याल मार्ने भन्दा त अलिकति अपराधिक सुनिएला, तर स्यालहरू बुवासोहरू भगाउन चाहिँ हामी गएकै हौँ होइन। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले अलिकति तपाईँको भित्री मनबाट गहिरेर सोच्नुभयो भने तपाईँले खुसी हुने ठाउँमा तपाईँलाई दिन्छु कि सुशीला कार्की जस्तो व्यक्ति जेनजी समूहले किन चुन्यो त भन्ने कुराहरू छ नि त। हेर्नुहोस् त, हामीले युवा नेतृत्व आउनुपर्छ भन्दै गर्दाखेरि त्यो परिपक्व नेतृत्व, त्यो कानुनसँग सुझबुझ भएको नेतृत्व या कतै पनि दाग नलगेको नेतृत्व पनि हामीलाई चाहिँ एउटा सारथीको रूपमा लानुपर्छ भन्ने कति गहिरो सोच बोकेर चाहिँ जेनजी साथीहरू आउनुभएका रहेछ त। तपाईँले त्यो कोणबाट यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। जस्तै हामीले युवा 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 मात्र भनिरहँदाखेरि चाहिँ परिपक्वतालाई, अनुभवलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। र एउटा कमन फिगर जुन त्यो कालखण्डले, जुन त्यो मुद्दाले, र तपाईँले अहिले भन्नुभयो कि एउटा भ्याकुम हुने अवस्था थियो सरकारको, त्यो भ्याकुम हुँदै गर्दा विदेशी हस्तक्षेपहरू जुन आउने सम्भावनाहरू थिए, त्यो सम्भावनालाई चाहिँ मध्यनजर गर्दै जेनजीले एउटा तत्काल एउटा निर्णय दिनुपर्ने एउटा चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बेलामा चाहिँ हामीले चाहिँ एउटा कुनै एउटा पपुलर पात्र या कुनै एउटा युवा पात्र भन्दा पनि चाहिँ यो एउटा एकदम जुन विषम परिस्थितिमा चाहिँ अलिकति परिपक्व पात्र पो लानुपर्ने हो कि भन्ने सुझबुझ ढङ्गले चाहिँ प्रधानमन्त्रीको चयन डिस्कोर्टले गरेको हो भन्ने चाहिँ तपाईँले बुझ्दाखेरि हाम्रो मुद्दालाई न्याय होला।
भनेपछि जेनजीले खोजेको परिपक्व व्यक्तित्व अर्थात् रोजेको नेतृत्व जो अहिलेको प्रधानमन्त्री सुशीला कार्की जस्ता व्यक्ति मात्रै हुन्थे त, जसले अहिलेसम्म आफ्नो मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, त्यही हो तपाईँहरूले खोज्नुभएको परिपक्व?
मन्त्रीमण्डल विस्तारको सवालमा त हामीले यसमा कुरा गरिसकेका छौँ होइन। र अर्को तपाईँले के भन्नुभयो फेरि पुनश्च प्रश्न राख्नुहोस् त।
तपाईँहरूको जुन नेतृत्व चयनमा छ नि, सुशीला कार्की जतिको क्षमतावान अरू देख्नु भएन, उसो त यसबिचमा हर्क साम्पाङ आउनुभएको थियो जो युवामा रुचाइएका श्रमका पिता बनेका थिए, उहाँहरू आउँदाखेरि दिनु भएन, एउटा बुढी मान्छेलाई दियो भन्ने आलोचना छ नि तपाईँहरूलाई त। तपाईँले खोज्नु भएको परिपक्व नेतृत्व नै अहिलेको सुशीला कार्की हो त, जसले मन्त्रीमण्डल विस्तार गर्न सकेन।
यस्तो छ, तपाईँको के हो भन्दाखेरि विषय जेनजी समूहले जेनजीसँग आबद्ध भएका विभिन्न टिमहरूले चाहिँ जुन एउटा सही पात्र, कमन फिगरको पात्र खोज्दै गर्दाखेरि चाहिँ आन्दोलनमै सरिक भएर, आन्दोलनमै समाहित भएर जुन सुशीला कार्कीजीले हामीलाई एउटा नैतिक र भौतिक समर्थन जनाइदिनु भयो, त्यो एउटा खड्किएको विषय, त्यो एउटा मनमा गाडिएको विषय जेनजीलाई पर्न गयो। र दोस्रो कुरा, 3-4 दिनमा एउटा जुन एउटा रिगरस छलफलहरू भए, यता राष्ट्रपतिले राजीनामा नदिने, यता सेना पनि चाहिँ एकदमै एक्टिभ भइरहेको सवालमा चाहिँ चाँडोभन्दा चाँडो एउटा पात्र चाहिँ टेबल गर्नुपर्ने जुन चुनौती थियो, जस्तै एउटा कुरा के हो भन्नुहुन्छ भने कुनै पनि कालखण्डलाई अर्को कालखण्डको चस्मा लगाएर हेरियो भने त्यसले दुर्घटना निम्ति आउँछ। तपाईँ अहिले हामीले चाहिँ 2 महिना जुन एउटा अहिले चाहिँ सहज सरल ढङ्गमा एउटा वातावरणहरू बन्दैछन्, शान्ति अमन चयनहरू चाहिँ पुनः कायम भइरहेका छन् होइन। र अहिले आएर हामीले चाहिँ त्यो हिजोको कुरा बिर्सनुहुन्न। हिजो जुन एकदमै विषम परिस्थिति थियो त्यो विषम परिस्थितिमा विभिन्न पात्रहरू खोज्दै जाँदाखेरि चाहिँ सबैको चाहिँ एउटा राय सुझाव सल्लाह लिएर चाहिँ सुशीला कार्कीलाई चयन गरिएको हो। र अब डेलिभरीको सवालमा चाहिँ साँच्चै नै म आफै पनि चाहिँ त्यति धेरै प्रफुल्ल हुने ठाउँ छैन। 2 महिनाको सवालमा विशेष गरी सुशासनको कुरामा चाहिँ अख्तियारलाई एक्टिभ गराएर होस् या राष्ट्रिय सतर्कता केन्द्रलाई एक्टिभ गराएर होस् या सम्पत्ति शुद्धिकरणलाई एक्टिभ गराएर होस् या प्रहरी प्रशासनलाई एक्टिभ गराएर चाहिँ जति यो सरकारले डेलिभरी दिनुपर्थ्यो त्यो डेलिभरी दिने सवालमा चाहिँ सरकारले धेरै कामहरू गर्नुपर्नेछ र जति भएका छन् त्यो सन्तोषजनक छैन।
अब तपाईँहरू सडकमा आफै कराउनु भएको हिसाबले अहिले तपाईँहरूकै उमेर समूहको एकजना मन्त्री बब्लु गुप्ता जो खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले भर्खरै मात्र भन्नुभएको रहेछ अर्थात् अबबाट उहाँको जुन त्यो 7 दिनको अल्टिमेटम पारित होला अर्थात् पुरा होला नहोला, दीपक खड्कामाथि पूर्व ऊर्जा मन्त्रीमाथि जुन खालको उहाँले दिनुभएको त्यो अल्टिमेटम छ नि, त्यो पुरा भएन भने चाहिँ तपाईँले ल्याउनु भएको म्यादी मन्त्रीहरूको चाहिँ के देखियो भने अरूलाई स्टन मात्रै गर्ने, अल्टिमेटम मात्रै दिने, काम चाहिँ पुरा नगर्ने भइरहेको अवस्था छ। उहाँहरूबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ, सरकार र सरकारको संरचनामा रहेर सरकार चलाउने भन्ने विषय अत्यन्तै चुनौतीपूर्ण विषय हो र हामीले निराशाको कुरा गरिरहँदाखेरि सरकारबाट राम्रा काम केही कामहरू पनि पक्कै पनि भएका छन् र बब्लु गुप्ता मात्र होइन या दीपक खड्का मात्र होइन, हामीले एउटा व्यक्ति मात्र होइन, हिजो सत्ताधारीहरू हिजो पटक पटक सरकारमा गएका मालदार मन्त्रालयहरूको जिम्मा लिएका र तपाईहरुलाई पनि थाहा छ कि 20औं पटकसम्म मन्त्री भएका, सधैँ जुन सरकार आए पनि मन्त्री भइरहेका यी पात्रहरू र 46 साल यताका सत्ताधारीहरूलाई चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले यो दीपक खड्काको सवाल मात्र होइन, बब्लु गुप्ताको मात्र सवाल होइन, किन एउटा पात्रमा मात्र हामी केन्द्रित रहने, सबैलाई चाहिँ छानबिन गरौँ न। जस्तै एउटा कुरा के हो भन्नुहुन्छ भने पुराना राजनीतिक दलका साथीहरूले के यो संविधान मान्दैन भन्न खोज्नु भएको हो र? यो संविधानको हिजो संविधान सभाको सदस्य कुन पार्टीका थिए, कुन पार्टीले संविधान लिएर आइदिएको हो? यदि यो संविधान पुराना राजनीतिक दलको योगदानबाट, यो पुराना राजनीतिक दलको चाहिँ एउटा सिफारिसबाट, पुराना राजनीतिक दलको चाहिँ दुःखबाट, सङ्घर्षबाट यदि संविधान आएको हो भने र यो संविधानले चाहिँ कुनै पनि पात्रलाई अनुसन्धान गर्न मिल्छ या कुनै पनि हिजो मन्त्रीमण्डलमा बसेका पात्रले गरेका गतिविधिलाई चाहिँ अङ्कुश लगाउन मिल्छ, कठघरामा उभ्याउन मिल्छ भने किन नलगाउने? Why only Deepak Khadka? किन चाहिँ हिजो सरकारमा बसेका सबै पात्रहरूको कुरा यहाँ आउँदैन, किन दीपक खड्काको मात्र कुरा गरिन्छ? सबै मन्त्रीमण्डलको कुरा गरौँ न, सबको सम्पत्ति छानबिन गरौँ न, त्यसपछि दुधको दुध पानीको पानी त भइहाल्छ।
होइन, मैले तपाईँलाई बुझ्न चाहेको तपाईँहरूकै जेनजी समूहबाट जानुभएको अहिलेको खेलकुद मन्त्री बब्लु गुप्ताले चाहिँ स्काउटको जग्गाको जुन खालको भाडाको विवाद थियो लामो समयदेखि, अब त्यो नतिरेमा चाहिँ भोलि सम्पूर्ण सामान जफत हुने भन्ने खालको आक्रोश पोख्नु भएको रहेछ नि। हिजो कुलमान घिसिङले त बोलेको कुरा पुरा नगर्दाखेरि केही व्यक्तिहरूलाई पक्राउ समेत अर्थात् उहाँहरूलाई चाहिँ कानुनी दायरासम्म ल्याउनु भयो। बब्लु गुप्तामा त्यो दम छ कि छैन? भोलि तपाईँहरूले हिजो सडकमा रगत बगाउनु भएको कुरा भोलि त्यो उहाँको माग पुरा भएन भने त्यसले प्राथमिकता पाउँछ कि पाउँदैन भन्ने मेरो मूल विषय।
साँच्चै नै जेनजीले उठाएका विषयहरूले पक्कै पनि प्राथमिकता पाउनुपर्छ र दम भएरै या के गर्न सक्छु भन्ने हुती भएरै मान्य मन्त्रीज्यू सरकारमा जानुभएको भन्ने मलाई लाग्छ र उहाँको मन्त्रालय मातहत रहेको स्काउट भएका सवालले उहाँको नेतृत्व अन्डरमा रहेको त्यो एउटा संरचना भएको हिसाबले दीपक खड्काको सवाल एउटा सतहमा आएको हुनसक्छ र उहाँले डेलिभरी गर्ने सवालमा कसैले पनि अवरोध नगरिदिएर कानुनलाई सघाएर र सरकारका संरचनाहरूलाई सघाएर पुराना राजनीतिक दलका जसलाई अभियोजन लागेको छ उहाँले सघाउनुहुन्छ र सघाउनु पर्छ भन्ने पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। अन्त्यमा म तपाईँलाई एउटा प्रश्न सोध्छु जुन तपाईँले ठ्याक्क भनिदिनु होला। अहिले जेनजी रवि लामिछाने छुट्यो भने जेनजी खुसी हुने अवस्था छ कि छैन?
हामी कानुनी राज्यमा छौँ, हामी न्याय जीवित रहेको छ भन्ने विश्वास गर्दछौँ र कानुनी राज्यमा हुँदै गर्दा कानुनी राज्यमा तत रहेका न्यायालय, तिनवटा सरकारमध्ये एउटा न्यायालय, त्यो न्यायालयमा बस्नुहुने सम्मानित न्यायमूर्तिहरूले, सम्मानित न्यायमूर्तिको इजलासले रवि लामिछानेज्यूलाई निर्दोष साबित गरेर उहाँलाई बाहिरै बसेर कानुनलाई सघाउन अनुमति दिन्छ र एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबै मिलेर ल्याएको यो संविधानले बनाएको न्यायालयले, हिजो न्याय परिषदले छानेको न्यायाधीशले यदि उहाँलाई निर्दोष साबित गरेर पठाउँछ भने हामी दुखी हुनुपर्ने के कारण छ र?
होइन, तपाईँ एउटा आदर्श छेत्री नभइकन, एउटा अभियन्ता नभइकन जेनजी भएर सोच्दाखेरि चाहिँ के लाग्छ? यो रासपा यति बेला रवि बिना हामी मरिहाल्छौँ जस्तो गरेको छ, तर सहकारीमा जो पीडित छ उहाँहरूको लागि कहिले बोलेको देखिएको छैन। उहाँहरू हामी जनताको पार्टी हो भन्नुहुन्छ, तर पनि रवि बाहेक चाहिँ अरू विकल्प छैन, रवि नै जानुपर्छ भन्ने खालको मात्रै धारणा व्यक्त गर्दै गर्दा सहकारी पीडितले चाहिँ पैसा पाउनुपर्छ भनेर चाहिँ आवाज कसले बोलिदिने?
साँच्चै नै गहन विषय हो यो। र तपाईँले भन्नुभयो फेरि पनि कुनै एउटा व्यक्तिलाई हिरो बनाउने ट्रेनमा हामी जानु हुँदैन, सिस्टमलाई काम गर्न दिनुपर्छ र कुनै पनि व्यक्ति सधैँ सान्दर्भिक हुने, कुनै पनि व्यक्ति शाश्वत हुने भन्ने भ्रम हामीले पाल्नु हुँदैन। रवि लामिछाने को चाहिँ रासपाको सवालमा रवि लामिछाने जस्तै अरू सयौँ रवि लामिछानेहरूलाई चाहिँ ग्रुम गरेर, उसलाई सिकाएर, उसलाई डोराएर नयाँ नयाँ क्षमतावान पात्रहरू लिएर आएर चाहिँ हामीले काम गर्ने वातावरण बनाइदिनुपर्छ। र एउटा कुनै व्यक्तिलाई हिरो बनाउने भन्दा पनि चाहिँ त्यस्तै अरू व्यक्तिहरू चाहिँ जन्माउनेतिर चाहिँ तपाईँ, मिडिया, हामी अभियन्ता लगायत सरकार, अगुवा, बुद्धिजीवी सबै लाग्नुपर्छ।
हस्, पछिल्लो समय रासपा सँगसँगै जेनजी र अहिलेको सरकारसँग अर्थात् तपाईँहरूले बनाउनु भएको सरकारसँग जनता असन्तुष्ट छ, सँगसँगै तपाईँहरू जेनजी आफै पनि असन्तुष्ट हुनुहुन्छ। समग्रमा हामीले सोधेको जवाफ दिने प्रयास गर्नुभयो। समय समाप्तको लागि धन्यवाद।
यहाँलाई धन्यवाद।